र दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ साउथ साउन्डको एउटा डक हो है। यहाँनिर चाहिँ सिपहरू ल्याउँछ, आफ्नो प्राइभेट सिपहरू भयो, त्यो सिपहरूलाई यहाँबाट मान्छेहरू घुम्नलाई जान्छ यो सिपबाट यहाँ निकालेर। र यहाँनिर एकदम रमाइलो छ ठाउँ। यतातिर पनि देख्न सक्नुहुन्छ, यो यता पारीतिर छ यो जुन चाहिँ एउटा अपार्टमेन्टहरू, जुन मान्छेहरू अब घुम्न आउने मान्छेहरूले बुकिङ गर्छ। अनि त्यहाँनिर देख्न सक्नुहुन्छ, यति राम्रो त्यो नेपालमा जस्तो सानो त्यो छाप्रो हालेर त्यो बनाइदिएको छ। कति राम्रो छ यहाँको ठाउँ। र यहाँनिर सब परसम्म धेरै त्यस्तै छ ठाउँ है। यहाँनिर एकदम अपार्टमेन्टहरू लिएर, अलि महँगो महँगो अपार्टमेन्टहरू मान्छे घुम्न आउनेहरू लिएर बस्छ यति महिना यति भनेर। र म यो डकनिर आइसकेको छु र एकदम हावा लागेको छ, आज घाम पनि लागेको छैन, भिडियो त क्लियर आएको छैन, तैपनि यहाँको सानसानो भिडियोहरू के कस्तो छ भनेर बताऊँ र बनाऊँ भनेको भन्ने कारणले गर्दाखेरि म भिडियोहरू बनाएको छु। हावा लागेको छ, त्यसैले आवाज त त्यति राम्रो नआउन सक्छ, मलाई थाहा छ, किनकि एकदम ऊ छ। र यहाँनिर बसेर केही हावाहरू खाऊँ र गफगफ गरौँ भनेको थिएँ, तर यहाँनिर एकदम हावा लागेको कारणले गर्दा त्यति भिडियोहरू त मैले बनाउन सकिनँ। र दर्शकवृन्द, धेरैजनाले सोध्नु भएको र म नि यहाँनिर बस्छु र एउटा केही कुराहरू पनि मलाई भन्न मन लागेको छ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो, कमेन्टमा धेरैजनाले सोध्नु भएको थियो किमनमा नेपालीले कति पैसा कमाउँछ भनेर सोध्नु भएको थियो। र आज भने चाहिँ म त्यही कुराहरू म तपाईँहरूलाई बताइदिन लागेको छु। धेरैजनाको कमेन्टमा क्वेसन अनि धेरैजनाले सोध्ने भनेको चाहिँ किमनमा कति कमाइ हुन्छ भनेर भन्नुहुन्छ। र किमनमा कमाइ भनेको चाहिँ यहाँको पर हावर सेलेरी किमनियन डलर है, CI per hour $6 छ है, मिनिमम $6 चाहिँ स्टार्टिङ सेलेरी छ। र तपाईँको कम्पनी अनुसार कति दिन्छ भन्नेमा जान्छ। यहाँको चाहिँ सरकारको गभर्मेन्टको तोकेको चाहिँ $6 CI, $8 USD, $8, 7.5 dollar USD dollar है। र यहाँनिरको चाहिँ अब तपाईँ कुन कम्पनीमा काम गरिदिनुहुन्छ, कुन रेस्टुरेन्टले कति दिन्छ, कोहीले 7 दिन्छ, कोहीले 8 दिन्छ, कोहीले 9 दिन्छ, कोहीले 10 दिन्छ। र त्यसरी सेलेरीहरू फरक फरक कम्पनी, फरक फरक ठाउँ अनुसार, फरक फरक काम अनुसार सेलेरी आफ्नो छ। र अब कति साल, धेरै साल गरेको मान्छेहरूलाई अब त्यही अनुसारको सेलेरी हुन्छ भने अब नयाँ नयाँ पनि अब आफ्नो पेसा के छ, सिप के छ, तपाईँले के जान्नु भएको छ, अब सेफको काम हो, रेस्टुरेन्टतिर कुकको काम गर्नुहुन्छ भने कुकको $10 देखि मिनिमम स्टार्ट भएको हुन्छ। अनि त्यस्तै अब काम के कस्तो छ तपाईँसँग, अब अफिसियल काम के छ। र नर्मल्ली यहाँबाट पाउने भनेको एकजना सेक्युरिटी गार्ड अनि क्लिनिङ कम्पनी, क्लिनिङहरू जुन सर्भिस कम्पनी छ नि, तिनीहरूबाट तपाईँ पाउने भनेको चाहिँ $6 हो है। त्यो चाहिँ सप्लायर्स कम्पनी हो र धेरै जस्तो यस्तै सप्लायर्स कम्पनीहरूले दिने भनेकै $6 स्टार्टिङ हुन्छ। र धेरैजनाले अर्को कमेन्ट पनि गर्नुभएको थियो र कसरी आउन सकिन्छ भन्ने, यो चाहिँ सबैजनाको क्वेसन पनि हो। मैले धेरै भिडियोहरू बनाएको छु, कसरी आउन सकिन्छ, के कारणले आउन सकिन्छ, सबै अगाडिको भिडियो हेर्दै जानु होला। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र अर्को पनि इङ्ग्लिस टेस्टको बारेमा पनि धेरैजनाले सोध्नु भएको थियो। इङ्ग्लिस टेस्टको बारेमा पनि मैले अघि एउटा भिडियो बनाइसकेको छु। र मलाई एकजना दाइले पनि बारम्बार मलाई म्यासेज गरेर सोधेको सोधै गर्नुहुन्छ, इङ्ग्लिस टेस्टको कस्तो क्वेसनहरू आउँछ भनेर सोध्नु भएको छ। कतिको पढेको, म चाहिँ 10 क्लास पढेको हो र म सरकारी स्कुलमा मैले पढाउन सक्छु कि सक्दिनँ भन्नुहुन्छ। तर मैले चाहिँ के भन्छु भने इङ्ग्लिस चाहिँ यही भिडियोमा पनि मैले भनेको छु, धेरैजनाले भिडियो नै हेर्नुहोस् ताकि म्यासेज गर्नुहुन्छ धेरैजनाले, मैले म्यासेज र सबै कुराहरू मैले उसमा दिएकै छु। तर के हो भने पछाडि इङ्ग्लिस टेस्टमा चाहिँ 10 क्लास पढेको, 5 क्लास पढेको र 12 क्लास पढेको र ब्याचलर गरेको, मास्टर गरेको भन्ने हुँदैन। यहाँ भनेको चाहिँ तपाईँलाई जुन चाहिँ एउटा टोइकको क्वेसन छ नि त, त्यो टोइकको क्वेसन चाहिँ तपाईँलाई चाहिँ त्यो चाहिँ लिसनिङ र रिडिङ चाहिँ तपाईँले बुझ्न सक्नु पर्यो र सुनेर तपाईँले एन्सर दिन सक्नु पर्यो र पढेर पनि एन्सर दिन सक्नु पर्यो। तपाईँले इङ्ग्लिस बोल्न कतिको जान्नु भएको छ र लेख्नु चाहिँ पर्दैन र तपाईँलाई इङ्ग्लिस कतिको आउँछ भन्नेको हिसाबमा जान्छ, तपाईँ पढाइको हिसाबमा आउँदैन। र राम्रोसँग पढेर राम्रोसँग बुझेर आउनुहोस् ताकि यहाँ आएर फेल हुँदा दिन त 3 4 5 चोटि 6 चोटि कति 5 चोटिसम्म दिन मिल्छ भन्ने यहाँको सुनिन्छ। तर 5 चोटिमा तपाईँ एकचोटि इक्जाम दिँदाखेरि 125 CI dollar Nepali something 18देखि 20 22 हजार, 22,000 जति नेपाली खर्च हुन्छ एकचोटि इक्जाममा, त्यसपछि तपाईँलाई एकचोटि फेल हुनुभयो भने तपाईँलाई फेरि अलिकति आफ्नो मनोबल पनि घट्न सक्छ। त्यो हुँदाखेरि तपाईँले राम्रोसँग प्र्याक्टिस गरेर र राम्रोसँग पढेर आउनुहोस्। र धेरैजनाको क्वेसन पनि हो त्यो इङ्ग्लिस टेस्टको, र धेरैजना सोध्नु भएको थियो क्वेसन कहाँ पाइन्छ भनेर। तपाईँको आइफोन छ या तपाईँको एन्ड्रोइड फोन छ भने तपाईँ गएर गुगलमा चाहिँ के अरे यो गुगल एप्पल आइडी, एप्पल छ भने एप्पल आइडी र प्ले स्टोरमा पनि मिल्छ। त्यहाँ गएर तपाईँले चाहिँ टोइक हान्नुहोस्, टोइक बिट्स यस्तै छ, टोइक बिट्स भनेर हान्नुभयो भने तपाईँले त्यहाँनिर चाहिँ तपाईँले एप्स पाउनुहुन्छ। त्यो एप्सभित्र चाहिँ यहाँ आउने क्वेसनहरू आउँछ है, टोइकको बारे लिसनिङ र रिडिङ हुन्छ। त्यो चाहिँ प्र्याक्टिस गर्नुभयो भने पछाडि तपाईँलाई एकदम सजिलो हुन्छ त्यहाँबाट, त्योभन्दा नि इजी हुन्छ यहाँको। तर त्यो राम्रो तरिकाले तपाईँले प्र्याक्टिस गरेर एकदम के मनबाटै लाएर गर्नुभयो भने तपाईँले इङ्ग्लिस टेस्ट कटाउनलाई त्यति गाह्रो छैन। र यहाँको कमाइ भनेको आवरली चाहिँ त्यही नै हो। र कोहीले अब 4000 कमाउला, कोहीले 5000 कमाउला, कोहीले 10,000 कमाउला, कोहीले 2000 कमाउला, कोहीले 1000 कमाउला, कोहीले 500 कमाउला। त्यो भनेको आफ्नो काम, आफ्नो सिप, पेसा अनि कस्तो ठाउँमा काम गर्नुहुन्छ त्यसको हिसाबले चाहिँ यहाँको सेलेरी चाहिँ त्यसरी पाउनुहुन्छ। र त्यति नराम्रो पनि छैन, त्यति अब ठाउँ राम्रो ठाउँ पनि हो। तर सकेसम्म पेसा सिकेर, राम्रोसँग काम सिकेर र सबैजनाले आउनुहोस्, ताकि यहाँ आउँदाखेरि काम धेरै पाइने भनेको काम भनेकै कुकको काम धेरै पाइन्छ। राम्रो इङ्ग्लिस छ भने सर्भर, फुड रनरहरूमा पनि राम्रो पाइन्छ। तर हामीले चाहिँ नेपालीहरूको के छ भने यहाँ आएर काम धेरैजनाले बाटो रोड रोडमा देख्छु, काम नपाएर हिँडेको धेरैजनाले देखेको छु। तर किनकि हामीसँग सिप छैन, हामीसँग पेसा छैन, हामीले केही काम गर्न जान्दैन, राम्रोसँग इङ्ग्लिस बोल्न आउँदैन। र कति मान्छेहरूलाई म अमेरिका लान्छु, अमेरिका हो भनेर कतिजनाले भनेर आउनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई गाह्रो छ। तपाईँले सकेसम्म सिप सिकेर आउनुहोस्, देश राम्रो छ हो, यहाँबाट अमेरिका जान मिल्छ, नमिल्ने होइन। तपाईँले 1-1.5 वर्ष काम गरेर ट्रान्जिट भिसा लगाएर, भिजिट भिसा लगाएर तपाईँले युएस जानु मन छ भने तपाईँ चाहिँ अब जमैका गएर भिसा हानेर पनि तपाईँ युएस जानलाई सक्नुहुन्छ है। यहाँबाट जानलाई तपाईँले 1-2 वर्ष, 1 वर्ष नलाग्ला, 2 वर्ष नलाग्ला, 3-4 वर्ष, 4-5 चोटि मात्र लाग्छ। तपाईँको लकको कुरा पनि हो। त्यसरी अमेरिका जान मिल्छ। तर अरूले अमेरिका लान्छु भनेर र यस्तो भनेर चाहिँ नआउनु होला। र मैले धेरैजनाले गरेको कमेन्टहरूको चाहिँ म एक दिन सरसर्ती भिडियोहरू बनाउने छु नेक्स्ट भिडियोमा तपाईँहरूलाई। र आज भने चाहिँ म एकदम हावा लागेको छ यहाँनिरको ठाउँमा, जुन चाहिँ हावा लागेको थियो र सानो यहाँ चाहिँ मैले अहिले घाम पनि हल्का घाम लाग्यो, त्यो भएको कारणले गर्दाखेरि मैले भिडियोहरू सरसर्ती तपाईँको सामु के के थियो भनेर बताएको छु। अब भने चाहिँ यहाँबाट चाहिँ म जान्छु, थोडा खानासाना भोक पनि लागेको छ खानाको लागि। भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र विमान आउँदै हुनुहुन्छ भने पनि तपाईँलाई केही जानकारी लिनु छ, केही गर्नु छ भने मेरो तल बायोमा नम्बर छ या वाट्सएप छ, तपाईँ टिकटक, फेसबुक सबै दीपक थापा भनेर छ, सबैजना त्यसमा एड गरेर तपाईँले सोध्न पनि सक्नुहुन्छ। र कतिको खासै रिप्लाई दिन पनि मैले सकेको छैन, ताकि तपाईँले एकचोटि कल गर्न पनि सक्नुहुन्छ। कल गरेर तपाईँलाई डाइरेक्ट र धेरै भरममा परेर नआउनु होला, राम्रोसँग बुझेर आउनु होला र यहाँको बारेमा जानेर र कोही आफ्नो छ भने धेरै सजिलो हुन्छ यहाँ सबैजना त्यसरी आउनु होला। र अब भने चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ थोडा अगाडि चाहिँ जान्छौँ।